आमै खै लेबिन त यहीँ थियो त। आमा, यस्तो कति बनाएर राख्ने तँलाई तँलाई कपाल दिली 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 कपाल हेर नि त्यहाँ। के गरेर यस्तो अँध्यारो आउने। हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, रबिन चाहिँ लाल सलाम। यहाँ सानो रबिन चाहिँ यहाँ एकदम छटपटे छ, यसलाई चाहिँ डुलुवालाई चाहिँ डुल्न मन लाग्छ। हामी चाहिँ आज यत्तिकै डुल्न निस्केको, जाउँ जाउँ जाँदै गरेर म आउँछु, म आउँदै गर्छु। हामी चाहिँ आज यत्तिकै कता कता जाने भएर यत्तिकै अब यसो हुन्छ कता हुन्छ है, कता भन्दा नि खासमा यसो भाटभटेनीतिर डुलेर आऊँ कि भनेर निस्केको। त्यस्तो किन्न पर्ने त केही छैन, त्यही नि यहाँ बाबुलाई पनि एकैछिन डुलाउँ र हामी नि एकैछिन हावा खाऊँ भनेर चाहिँ निस्केको। लेस बाँधेनौ र जुत्ताको किन? खै यहाँ देऊ, म लिन्छु र बान भन्नुपर्छ नि त। क्या बात करते हो आप भी। लेस नि नबानिकन हिँड्ने के यो मान्छे, कति हतार भएको डुल्नलाई भन्ने रे क्या। एन्जल हेर न बाबु, एन्जल एन्जल डुलुवा केटी भनिदेऊ, ओ डुलुवा केटी भनिदेऊ त। बल्ल बल्ल आउँछ बाख्रा, हेर्नु त्यो ऊ पर बाख्रा देखेको हेर बाबालाई बुम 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 चढ्छ हौ बुम बुममा। त्यो भाटभटेनी नि कति प्याक हुन्छ है, जहिले आउँदा नि पार्किङ कति धेरै हुन्छ। ल ल्याऊ
आउने आउने आउने।
बाबु, सानो यता हेर, छक परेछ यो कपाल हेर त उडेको आमामामा हावाले। दुईटा रबरले दुईतिर बाँधिदिनु पर्ने भएछ यसो कपाल। चक्का नगुड्ने रहेछ कि है, अर्को ल्याउँ। कस्तो आवाज आएको र, अर्को ल्याउँछ है। बाबु छक परेर बसेछ, चक्का अलिक नगुड्ने रहेछ पो यो त। केमा बस्नु भएको हो आजी, केमा बस्नु भएको बाबु? चिन्यौ यो सजिन के यस्तो पाउँछ के बुढो।
साथीहरू, हाम्रो चाहिँ त्यस्तो इम्पोर्टेन्ट सामानहरू चाहिँ केही पनि थिएन। अनि कहाँ डुल्ने भयो, अनि हामीले चाहिँ जाऊँ न त भाटभटेनी जाऊँ भन्ने चाहिँ डिसाइड गऱ्यौँ है। किनभने त्यहाँ गयो भने चाहिँ यसो बाबुले रमाइलो पनि देख्छ होइन, सबै झिलिमिली पनि देख्छ। अनि हामीले चाहिँ यसो थोरै सागसब्जीहरू केही पनि किन्न पाउँछौँ भनेर चाहिँ हामी त्यहाँ गएका थियौँ। भाटभटेनीमा चाहिँ मलाई सजिलो लाग्छ कि यो सब्जीहरू किन्नलाई, ठिक्क ठिक्कको हुन्छ होइन, प्याकेट पनि ठिक्क ठिक्कको हुन्छ, आफूलाई जति चाहिने त्यति, प्राइस पनि त्यहीँ मेन्सन गरेको हुन्छ, सोधिरहनु पनि परेन यो कसरी त्यो कसरी नि भन्नु परेन, आफूलाई जे मनपर्छ जे राम्रो छ त्यही उठाउन पायो होइन। त्यही भएर चाहिँ अनि त्यहीँ गएका थियौँ। अनि यो बाबुलाई चाहिँ हामीले त्यो गुडाउनेमा राखिदिएको त मजाले आनन्दले बसेको के, अब किन हो है, उसलाई अब झोलुङ्गोमा गुडाए जस्तो लाग्यो कि के हो, मजाले बसेको। अनि त्यहाँ वरिपरि देख्ने मान्छेहरू पनि छक परेर वाउ कति राम्रो, कति राम्री, कति क्युटी भन्थ्यो। मेरो बाबुलाई चाहिँ फर्स्ट टाइम देख्ने सबैले चाहिँ यसको कपाल पनि लामो लामो छ नि त, अनि त्यही भएर सबैले छोरी मान्छे बनाउँछ है, तर मेरो चाहिँ बाबु हो है। अनि हामीले चाहिँ यसरी अलिअलि बाबुलाई पनि डुलाइदियौँ पनि, अनि हामीले आफूलाई यसो चाहिने सामानहरू पनि लियौँ है। आनन्दले बसेको के डुलाउँदा त चल्दा नि नचलेको, यहाँ युँ पनि नगरेको, मजाले यो झिलिमिली हेर्दै गुड्दै थियो। अनि यहाँनिर एकजना टुरिस्ट अङ्कलले चाहिँ कति के अरे कति राम्रो, म फोटो खिच्छु है भन्नुभयो कि। अनि त्यही भएर हामीले पनि हुन्छ खिच्नुहोस् भनिदिएँ। बाबुको चाहिँ फोटो खिच्दै हुनुहुन्छ क्या। Thank you, thank you. ए बाबु, बाबु।
Living life every day, late at night.
खुवाइदेऊ त ल।
आइसक्रिम हेर्दै बसेछ यो त।
खाने होइन पो, चिसो हुन्छ आइसक्रिम त अनि। ल सानो बाबु ल। यो फोरी केटाले चाहिँ जहिले चप्पल खेलायो। बाबु त्यो खेलाउने होइन, ऊ पर बल ल्याऊ बल। सारा सोना टुङ टुङ टुङ। बाबु यता हेर। सानो भेना भन, भेना हजुर। भेनाहरू त होमवर्क गर्दै होला। हेर्ने पल्ट्यो बाबु। अँ भात मात्र बसाउनु बाँकी छ। भात चाहिँ अहिले खाने बेला बसाउने भनेर। मुसा आयो, मुसा डुहुरे मुसा आयो।
जा बाबु मामालाई उस भन्, साग भुट्ने अरे भन त, जाऊ त छोरा।
अस्तिको अस्तिको साग मैले नि आज त्यही भुटेको।
दिगर त के साग र भट्ट भुट्ने अरे, दाल छ अनि भात बसाल्ने अरे भन। आउनु मन लाग्छ यहाँ।
हजुर कोसँग बसेको?
नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ त,
हजुर खै नमस्ते गर मामुलाई।
नमस्ते।
हजुर
ओके हजुर हजुर,
अनि पकौडा नि, पकौडा।
ए अड्कलेर ल्याउ न।
पकौडा नि।
के हो बाबु? हाम म गर, हाम हाम ए हाम हाम हाम।
ए हेर त। हाम हाम
ओए।
माग्न थाले अब।
मलाई दे ओए। खै मेरो ब्याग।
नगर क्या, टाँसिँदै रहेछ हौ। ल्याऊ भन। खेल त, टङ टङ गर, टङ टङ गर, हान।
मुखतिर हान्ला म बारेर। आफूभन्दा ठुलो डल।
खाता लगाएको डर। पानी भर्ला,
किन किन?
पानी भरेर उसमा ल भएर उठाइसक्यो।
ज्या गरिदेऊ। खै गरेको ज्या। ज्या। कहाँ बस्ने होला? आइ अबे कहाँ बसेको? आँखा नि फुल्लै फुल्लै। टोकरीमा बस्न अझै पुगेन।
म झुलाइदिन्छु भएर लगेर।
ब गो गो। तर त उहाँ फेरि गाडीले ब्रेक हानेर झ्याप।
यता घुमाइदिउँ त त्यसलाई। अबे अबे यसलाई त टोकरीमा बसेर अझै नपुगे रहेछ। सबै कोक खाइ भ्याएछ यसले त।
ओके। ना ना ना।